पुरै मधेश अशान्त बनेपछि बल्ल एक्सनमा उत्रिए गृहमन्त्री सुधन गुरुङ। पीडित परिवारलाई भेट्न सुनसरी पुगेपछि शान्त हुने देखियो माहौल। सुनसरीमा यस्तो छ गृहमन्त्रीको कार्यक्रम। गृहमन्त्री सुधन गुरुङ आज सुनसरी प्रस्थान गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री बालेन्द्र शाहसँगको उच्च स्तरीय भेटघाट र सुरक्षा समितिको महत्त्वपूर्ण बैठकपछि उनी सुनसरीको देवानगञ्ज गाउँपालिकातर्फ लागेका हुन्। विगत केही दिन यता सुनसरीबाट सुरु भएको तनावले मधेश प्रदेशका विभिन्न जिल्लाहरूलाई समेत प्रभावित पारेको छ। शान्ति सुरक्षाको अवस्था गम्भीर बन्दै गएपछि सरकारले यसलाई गम्भीर रूपमा लिएको छ र यही सन्दर्भमा गृहमन्त्रीको यो भ्रमणलाई अत्याधिक महत्त्वका साथ हेरिएको छ। साउन 10 गते आइतबार सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समुदायबीच झडप भएको थियो। यस अप्रिय घटनामा परी ओमप्रकाश मेहताको ज्यान गएको थियो भने सोही घटनामा गम्भीर घाइते भई उपचाररत जयप्रकाश मेहताको पनि आजै निधन भएको छ। लगातार दुईजनाको मृत्यु भएपछि स्थानीय क्षेत्रमा ठूलो शोक र आक्रोश छाएको छ। यही गम्भीर परिस्थितिलाई मध्यनजर गर्दै गृहमन्त्री सुधन गुरुङ प्रत्यक्ष रूपमा पीडित परिवारको घरमै पुगेर उनीहरूलाई संवेदना प्रकट गर्नेछन् र सरकारका तर्फबाट न्यायको पूर्ण आश्वासन दिनेछन्। गृहमन्त्री सुधन गुरुङसँगै स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता पनि सुनसरी जाँदैछिन्, जुन मन्त्री मेहताको आफ्नै गृह जिल्ला पनि हो। सुनसरीबाट उठेको यो साम्प्रदायिक तनावले अहिले सिराहा लगायतका मधेसका अन्य जिल्लाहरूलाई पनि आफ्नो चपेटामा पारिसकेको छ। सिराहाको गोल बजारमा बिहिबार मात्रै 20 वर्षीय युवक गणेश यादवको ज्यान गएको छ। कर्फ्यूका बावजुद पनि प्रदर्शनहरू नरोकिएपछि र स्थिति पूर्ण रूपमा नियन्त्रण बाहिर जाने सङ्केत देखिएपछि लाहान र गोल बजार क्षेत्रमा नेपाली सेनालाई नै परिचालन गर्नुपर्ने बाध्यता समेत सिर्जना भएको छ। दिनभर चलेको झडपलाई नियन्त्रणमा लिन सुरक्षाकर्मीले दर्जनौं सेल अश्रुग्यास प्रहार गर्नुका साथै हवाई फायर समेत गर्नु परेको छ। 5 दिनसम्म जारी रहेको यस गम्भीर तनाव र राज्यको सुरक्षा संयन्त्रमाथि उठेका प्रश्नहरूसँगै प्रधानमन्त्री बालेन्द्र शाहले पनि आजै अपराह्न देशवासीका नाममा विशेष सम्बोधन गर्ने तयारी समेत गरेका छन्। बुधबार प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदनले दुवै सुरक्षा निकायका प्रमुखहरूसँग छलफल समेत गरेका थिए। सुरक्षा निकायका प्रमुखहरूले यो तनाव बन्दुक वा शक्ति प्रयोगबाट भन्दा पनि संवाद र आपसी समझदारीबाट समाधान गर्नुपर्ने सुझाव दिएका थिए। तर गोली चलाउने दोषीहरूको खोजीमा मात्र केन्द्रित हुँदा र संवादको पाटो कमजोर बन्दा यो विवाद झनै फैलिन पुगेको छ। अहिलेको मुख्य चुनौती भनेको साम्प्रदायिक सद्भाव कायम गर्नु र थप क्षति हुन नदिनु हो। गृहमन्त्री सुधन गुरुङ सुनसरी पुगेसँगै त्यहाँको बिग्रदो माहौल क्रमशः शान्त हुने र स्थानीय जनतामा राज्यप्रतिको भरोसा फर्किने बलियो आशा पलाएको छ। सुनसरीमा गृहमन्त्रीको मुख्य कार्यक्रम अन्तर्गत पीडित परिवारहरूसँग भेटघाट गरी सान्त्वना दिने, स्थानीय सुरक्षा अधिकारीहरूसँग उच्च स्तरीय र कडा सुरक्षा समिति बैठक बस्ने र अन्य नीति तथा शान्ति सुरक्षा सुदृढ पार्ने र साम्प्रदायिक सद्भाव जोगाउन स्थानीय राजनीतिक दलका नेता, बुद्धिजीवी र नागरिक समाजसँग व्यापक अन्तर्क्रिया गर्ने तय गरिएको छ। देशभर शान्ति र अमन चैन कायम गर्न अब सरकारले केवल कागजी निर्णय मात्र नभई धरातलीय यथार्थलाई बुझेर ठोस कदम चाल्नुपर्ने बेला आएको छ। मधेसमा देखिएको यो तनावले सम्पूर्ण देशलाई नै अहिले तरङ्गित बनाएको छ। जनता अब कुनै पनि आश्वासन भन्दा पनि स्थायी शान्ति र न्यायको अनुभूति गर्न चाहन्छन्। गृहमन्त्रीको यो सुनसरी भ्रमणले साँच्चै नै पीडितहरूलाई न्यायको महसुस गराउनुका साथै आगो झैँ फैलिएको साम्प्रदायिक तनावलाई सदाका लागि रोक्न सफल हुनेछ भन्ने अहिले ठूलो आशा अपेक्षा गरिएको छ।